कोरिएको यो देश नेपाल हाम्रो, बाजेले तासेको खोरिया हाम्रै छ यहाँ राम्रो। हिमालीको मल, हिमालीको मल, चाँदी झलमल, शहीदले टेकेको यो माटो, यो देश नेपाल। आफ्नै बरखले सिँगारिन्छौ, कसैको ढाँचा चोर्दैनौ, फाटेको दौरा टालेर लाउँछौ, मागेर खाँदैनौ। हिमालीको मल, हिमालीको मल, चाँदी झलमल, शहीदले टेकेको यो माटो, यो देश नेपाल। शहीदले टेकेको यो माटो, यो देश नेपाल। शहीदले टेकेको यो माटो, यो देश नेपाल। हुन्छ, सर्वप्रथम त म कवि दुर्लभ जेठामन आज काठमाडौँको बसाई, त्यो काठमाडौँको बसाइसँगै आज रुकुम आउने यो सुनौलो अवसर मिलेको छ र तमाम यहाँ पाल्नुभएका सम्पूर्ण आगन्तुक, म पनि आगन्तुक, सबैजना आगन्तुक, तपाईँ हामी सबैमा म कवि दुर्लभ जेठामनको तर्फबाट साहित्यिक भित्री हृदयको अवसरबाट म कोटी कोटीको सर्वप्रथम त म स्वागत गर्न चाहन्छु। र आज जुन म आइपुगेको यहाँ लगभग 3 दिन जति भयो, निन्दाइले लौ न भाइ यति चाँडै नफर्क्यौँ भन्ने कुरा भन्नुभयो। त्यसपछि यहाँ कार्यक्रमको हामी चाँचो पाँचो मिलाउँछौँ भनिसकेपछि राष्ट्रिय साहित्य परिषदलाई उहाँहरूले पुकारा गर्नुभयो, नभन्दै सुनवाई भयो, साह्रै खुसीमाथि सुगन्ध भयो र मेरो प्रस्तुतिहरू तपाईँहरूको माझमा आज सुनाउनु पाउँदाखेरि मलाई साँच्चै नै उत्साहित महसुस भएको छ। र आज अलिकति मेरो पृष्ठभूमि भन्न मन लाग्यो। कवि दुर्लभ जेठामन आज उदयपुरको त्यो ताम्ली छ बाँध नदी पर्ने अनाकन्टर भेरीमा जन्मेर पनि साहित्य जगतमा आज मुखाग्रे कविको रूपमा मेची महाकालीको किनारामा उभिएको दुर्लभ जेठामन आज काठमाडौँमा सामान्य व्यवसाय गर्छु। काठमाडौँ आज 24 घण्टामा 22 घण्टा उठ्छ काठमाडौँ, 2 घण्टा सुत्छ काठमाडौँ। यति महँगो सहरमा दुर्लभ जेठामनले कुनै समय काठमाडौँको सडक र गल्ली हुँदो कागजको टुक्रा र प्लास्टिकको टुक्रा टिप्न बाँकी राखेर अन्य काममा हात हालेको दुर्लभ जेठामन। आज दुर्लभ जेठामन आज काठमाडौँको त्यो गङ्गापुरको मनमैती क्षेत्रमा सामान्य व्यवसाय गरेर पैसा कमाएर महलमा बसेर सुनको थालमा चाँदीको चम्चाले खाउँ भन्ने मानेमा कहिले दुःख गरेन दुर्लभ जेठामनले। दुई चारवटा कृति साहित्य वाङ्मय काव्य भण्डारमा सञ्चय गर्न सक्छ कि भनेर दुर्लभ जेठामनले यही मुखको साथ आज काठमाडौँमा बस्दै आएको छ दुर्लभ जेठामन। धेरै फ्यामिली छ, 11-12 जना मेरो फ्यामिली छ, सबैलाई पढाएको छु। बच्चालाई अहिले काजल बहिनीको आवाज सुन्नुभयो, बहिनीलाई 10 वर्ष भयो सङ्गीत सिकाएको। मैले गर्नुपर्ने मेरो बाबाले जति गर्नुभयो मैले पनि त्यति नै गरेको छु। र आज काठमाडौँको त्यो बसाइसँगै आज साहित्य हाँक्नु भनेको दुर्लभ जेठामनले फलामको चुडा टोक्नु बराबर हो। र पनि दुर्लभ जेठामन कहिले हतोत्साहित छैन, कहिले निरुत्साहित छैन। दुर्लभ जेठामन सदा सदा ऊ खुसी रहन्छ। ऊ हतोत्साहित निरुत्साहित हुनेहरूलाई आशाको पात्र बनेको छ दुर्लभ जेठामन। अघि गीत सुन्दै हुनुहुन्थ्यो तपाईँहरूले, चट्टाने बाटो हुँदै भन्दै। वरिष्ठ गायक गगन सरगम, त्यसै गरी नव गायिका काजल राई, मेरो बहिनीले जुन गीत गाएको थियो यस्तो थियो, त्योभन्दा अगाडि धेरैचोटि हजारौँ हजारौँ दर्शकहरूको माझमा कुर्लिने गरेको गीत आज के अरे कविता आज गीत बन्न गएको छ। यस प्रकार रहेको छ शब्द। चट्टाने बाटो हुँदै कठिन यात्रा गर्नु छ, गाउँ सहर बिउझाउँदै नयाँ भई उदाउनु छ। हे उठ उठ, सुतेका मान्छेहरू हो, नयाँ नेपाल बनाउनलाई मिली सबै अघि बढ्ने हो। हातमा हात मिलाई अब हामी लम्काउनु छ, विचारले विकास पाउन एकतामा बाँधिनु छ। हे उठ उठ, सुतेका मान्छेहरू हो, सामाजिक क्रान्ति ल्याउन मिली सबै अघि बढ्ने हो। किनकि यही देशमा जन्म्यौँ हामी, यही देशमा मर्नु छ, मेची काली मिलेर अब केही गर्नु छ। उठ हे उठ, सुतेकाहरू हो, नयाँ नेपाल बनाउनलाई मिली सबै अघि बढ्ने हो। सुन्दै हुनुहुन्छ? हुन्छ, बिचमा केही म धन्यवाद दिन चाहन्छु।
विशेष गरी राप्ती साहित्य परिषदका युनिट सम्पूर्णलाई मेरो साहित्यिक मनबाट कोटी कोटीको सेल्युट। साथै पत्रकार मित्रहरू आउनुभएको छ, सङ्घ संस्थामा आबद्ध हरेक कर्मचारीहरू आउनु भएको छ। त्यसै गरी बुद्धिजीवी सर्कलका अधिवक्ता लगायत टिचरहरू, अनि त्यसै गरी किसान गर्ने आमा बुवा तथा दिदीबहिनी अर्थात् विद्यार्थीहरू सम्पूर्णमा म फेरि पनि यो भित्री हृदयको अन्तस्करणबाट तपाईँहरूलाई कोटी कोटीको नमस्कार अनि म तपाईँहरूलाई सल्युट टक्राउन चाहन्छु।
धन्यवाद छ यहाँलाई। यसै क्रममा हामीमा अतिथिहरू आइसक्नु भएको छ, त्यसैले म सिटासनको क्रमलाई फेरि पनि जोड्न गइरहेको छु। यसै गरी राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुमका सल्लाहकार प्रमोद कुमार शर्माजीलाई म आफ्नो सिटासन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुमका सल्लाहकार मुकुन्द प्रसाद शर्माजीलाई पनि म आफ्नो सिटासन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।